प्रेमको महानता मोपासाको the necklace वा the ball of fat, चेखवको अ केमेलियन वा वार्ड नम्बर 6 जस्तै ओ हेनरीको सबैभन्दा प्रख्यात कथा हो the gift of मेजाई। कहिलेकाहीँ सामान्य पृष्ठभूमिमै असाधारण कृति जन्मिन्छ। हेनरीका एकजना गरिब साथीको दम्पतिबीच अद्भुत प्रेम थियो। कथाको प्लटबारे घोरिँदै गर्दा तिनै साथी आइपुगे र उनलाई त्यो प्लट फुर्यो। 3 घण्टाभित्रै उनले लेखेको त्यो अद्भुत कथा विश्व साहित्यमा प्रेमको महान दस्तावेज बन्न पुग्यो। डेला र जिम दम्पति अत्यन्त गरिब हुन्छन्। भोलिपल्ट क्रिसमस हुन्छ। डेला आफ्नो प्रिय पतिलाई क्रिसमसमा उपहार दिन चाहन्छे। उसँग महिनौदेखि पसलेहरूसँग मोलतोल गरेर एक एक पेनी गरी जोगाएको $1.87 मात्र छ। गरिबीले सबै भताभुङ्ग भइसकेको हुन्छ। परिवारमा गौरव गर्न लायक दुई कुरा बाँकी हुन्छन्, जिमको पुर्खादेखिको सुनको घडी र डेलाको सुन्दर कपाल। उपाय केही नलागेपछि श्रीमती सोफोनीको कपाल पसलमा गएर डेला आफ्नो अमूल्य कपाल बेच्छे। कपाल दिए बापत $20 लिएर ऊ जिमको लागि उपहार खोज्न 2 घण्टा बजारको फेरो लगाउँछे। बल्ल घडी राख्ने बट्टा समेत भएको दामी बाइन्ड भेटिन्छ। छालाको कमसल बाइन्ड हुनाले जिमलाई किम्ती भए पनि घडी देखाएर लगाउनै सङ्कोच हुन्थ्यो। उपहार पाएर अब उसले गर्वपूर्वक घडी देखाएर लगाउन सक्नेछ। तर डेलाको कपालविहीन केटौले टाउको देख्दा जिम स्तब्ध हुन्छ। डेला भन्छे, मलाई यसरी नहेर जिम, कपाल नभए पनि आखिर म तिम्रै मायालु हुँ। कपाल त फेरि पलाइहाल्छ, त्यसैले बेचिदिएँ र तिम्रा लागि उपहार ल्याएँ। जवाफमा जिम भन्छ, कपाल नहुँदैमा तिमीप्रति मेरो प्रेम कम हुने होइन डेला, तर तिम्रो सुन्दर कपालकै लागि मैले यो किम्ती काइँयोको सेट ल्याएको थिएँ। बिचरी डेला, अब उपहार दिने पालो उसको थियो। बाइन्ड बाँधिदिन ऊ जिमसँग घडी माग्छे। जिमले पनि डेलाका लागि काइँयोको सेट किन्न आफ्नो पुर्खाको चिनो घडी नै बेचेको रहेछ। प्रेम र समर्पणको चरम चुलीमा पुर्याएर पाठकलाई स्तब्ध पार्दै यसरी कथा सकिन्छ। सिनेमाको पारखी हो भने तपाईले प्रसिद्ध भारतीय निर्देशक ऋतुपर्णो घोषको रेनकोट अवश्य हेर्नुभएको होला। उनले यसमा मन्नु र निरु बीचको यस्तै महान प्रेम कथा रचेका छन्। परिस्थितिले छुट्टिएका यी दुई प्रेमी आफू सम्पन्न भएको झुटो नाटक गर्छन्, तर दुवैले गोप्य रूपमा एक अर्काको कहाली लाग्दो गरिबीबारे पत्तो पाउँछन्। व्यवसाय गर्न ऋण खोजेर जम्मा गरेको पैसा गोप्य रूपले घर भाडामा तिरिदिएर प्रेमी आफ्नी प्रेमिकालाई घर निकाला हुनबाट बचाउँछ। प्रेमी व्यवसाय सुरु गर्न ऋण खोज्दै हिँडेको थाहा पाएर प्रेमिका बिहेको चिनो स्वरूप बाँकी रहेको एक मात्र गहना प्रेमीको खल्तीमा सुटुक्क राखिदिन्छे। हेनरीको कथा र यस फिल्मका सन्दर्भहरू धेरै फरक छन्, तर घोषले इमान्दारीपूर्वक यही कथाबाट प्रेरित भनेर उनलाई जस दिएका छन्। हेनरीको त्यत्तिकै उत्कृष्ट अर्को कथा हो The Romance of a Busy Broker। कथामा उनले पुँजीवादको प्रथम जवानी भोग गरिरहेको अमेरिकी यान्त्रिक जीवनको अत्यन्त सटिक चित्रण गरेका छन्। व्यस्त दलाल हार्वे म्याक्सवेल आफ्नी तरुनी स्टेनोग्राफर लेस्लीसँगै कार्यालय छिर्छ। ऊ चिठीको चाङ अगाडि बस्छ र केलाउन थाल्छ। स्टेनोग्राफरको गालामा भने गुलाफी लज्जा पोतिएको हुन्छ। ऊ आफ्नो कोठामा नछिरी हार्वेको कोठा अगाडि उभिन्छे। हार्वे केही थियो कि भनेर सोध्छ। ऊ केही छैन भनेर फर्किन्छे। सचिव पिचरले नयाँ स्टेनोग्राफरको लागि अन्तर्वार्ता दिन कोही आएको जनाउदिँदा हार्वे लेस्लीले नै सबै काम राम्ररी गरिरहेको भन्दै त्यस युवतीलाई फर्काइदिन्छ। तर अघिल्लो दिन मात्र उसले पिचरलाई नयाँ स्टेनोग्राफरको लागि भ्याकेन्सी खुलाउन भनेको हुन्छ।
यही व्यस्तताबीच पनि लेस्लीको प्रेमिल उपस्थितिमा ऊ मोहित हुन्छ र अन्तत सोध्छ, लेस्ली, म तिमीलाई असाध्यै प्रेम गर्छु, तिमी मेरी पत्नी बन्न राजी छेउ? आश्चर्यचकित हुँदै लेस्ली भन्छे, तपाई त कस्तो हुसु, हिजो बेलुकी 8 बजे चर्चमा हाम्रो बिहे भएको बिर्सनुभयो? चरम चुलीमा पुगेर मात्रै यसरी कथाको सबै रहस्य खुल्छ। त्यसबीच दृश्य चित्रणबाट उनले यसको संकेत भने दिइरहेका हुन्छन् र पाठकलाई अब के हुन्छ भन्ने खुल्दुली जगाइरहन्छन्। हेनरीको खास नाम थियो विलियम सिडनी पोर्टर। बैंकमा काम गर्दा पैसा हिनामिना गरेको आरोपमा सन् 1889 अप्रिल 5बाट 5 वर्षसम्म उनी जेल परे। यही जेल जीवन विश्व साहित्यलाई वरदान साबित भयो। समय कटाउन उनले कथा लेखे र छाप्न पठाए। जेलबाट निस्किँदा उनी विश्वविख्यात कथाकार भइसकेका थिए। कसैले कथा लेखनको सूत्र सोद्धा ढुक्कले उनी भन्थे, कथाको अन्त्य सोच्नुस् र लेख्न बस्नुस्। हुन पनि उनका अधिकांश कथामा एउटा दृश्यात्मक वर्णन हुन्छ। कथा अन्त्य हुँदा परिस्थिति ठ्याक्कै उल्टो भइदिन्छ। मानवीय संवेदना, करुणा, प्रेरणा, प्रेम र विडम्बनाका विविध आयामलाई उनी जसरी प्रस्तुत गर्छन् त्यो अरूका कथामा दुर्लभ छ। कथाका लागि उनको मगज साह्रै मलिलो थियो, जहाँ अनेक तरङ्गका कथा उम्रन्थे, तर त्यसलाई कागजमा उतार्न उनी हदै अल्छी थिए। उनको कथा पाउन सम्पादकहरू ओइरो लाग्थे। पहलमान झैँ चौडा छाती र साँढेको झैँ मोटो गर्दन भएका यी कथाकार लेखनमा जति वाचाल थिए, बोल्नमा त्यतिकै घुसघुसे। प्रष्टीकरण दिइरहन गाह्रो लाग्दा कथा लिन आएका एकजना सम्पादकलाई भने, लेखिसकाएँ। उत्साहित हुँदै सम्पादकले कथा मागे। उनले भने, दिमागमा पो सकाएको, कागजमा त उतार्नै बाँकी छ। कथा लेख्नु अघि नै सम्पादकहरूले पैसा दिइसकेका हुन्थे र त्यो पैसा उनी छिनमै उडाइहाल्थे। वाचा गरेर लेखेको कथा नगद लिएर आउने अर्कै सम्पादकलाई थमाउँथे। यसरी सम्पादकहरू आजित हुन्थे, मुद्दा हाल्ने धम्की दिन्थे। मुद्दा, जेल भन्ने बित्तिकै एकपल्ट थुना परिसकेका उनको सातो जान्थ्यो र तनावमा रक्सी खाएर सुतेको सुतै गर्थे। तैपनि उनका कथाका लागि सम्पादकहरू धर्ना दिन छाड्दैनथिए। अखबारमा उनका कथाको अत्याधिक माग हुन्थ्यो। टुक्का, स्थानीय रङ्ग भरिएको मनोरञ्जक भाषा, मर्मभेदी व्यङ्ग्य र मोनोलोगको सैर गर्ने ती कथामा गहिरो मानवीय संवेदना हुन्थ्यो। सन्दर्भ न्युयोर्क र अमेरिकाको कुनै गाउँठाउँको हुन्थ्यो, तर तिनले दिने सन्देश सार्वभौम हुन्थ्यो। उनको कथा व्हिर्लिगिग अफ लाइफले दाम्पत्य जीवनको मार्मिक सन्देश दिन्छ। अमेरिकी किसान दम्पति रेन्सी बिलब्रो र एरियाला सम्बन्ध विच्छेद गर्छन्। वर्षौं सँगै बस्दा उनीहरू एक प्रकारको जीवनमा अभ्यस्त भइसकेका थिए। बाहिर निस्केपछि दुवैजना बिलखबन्दमा पर्छन्। तिमी त गाडा लिएर फर्कन्छौ होला, बिहानको रोटी टिफिन बक्समा छ, कुकुरले नभेटोस् भनेर उसिनेको मासु डेक्चीमा राखिदिएकी छु। तिमी पकाउन अल्छी छौ, त्यही भए पनि खानु है। अनि राति घडीलाई दम दिन नबिर्सिनु, एरियाले भन्छे। तिमी अब एड दाजु कहाँ जाने होला, होइन? रेन्सी सोध्छ। म रात पर्नु अघि त्यहाँ पुग्छु होला। मलाई स्वागत गर्न उनीहरू पक्कै तयार हुँदैनन्, तर मेरो जाने ठाउँ अन्त कहाँ छ र? लौ त बिदा रेन्सी, एक्लै परे पनि दुखी नहुनु, घरलाई माया गर्नु। एक्लै हुनुमा मलाई कुनै आपत्ति छैन। बहुलाएर सम्बन्ध विच्छेद माग्नेलाई जबरजस्ती म कसरी रोक्न सक्थे र? मैले होइन, मात लागेका मान्छेले सम्बन्ध विच्छेद चाहेका थिए। मैले त घर छाड्ने कुरै गरेको थिइनँ।
उनीहरूबीच यस्ता मार्मिक कुराकानी निकै बेर चल्छ। अन्तत एक अर्का बिना बाँच्नै नसक्ने निष्कर्षमा पुगेपछि पुनर्विवाह गर्ने निर्णयमा पुग्छन्। सम्बन्ध विच्छेद गर्न श्रीमानले न्यायाधीशलाई $5 बुझाएको थियो। श्रीमतीलाई क्षतिपूर्ति दिन फेरि $5 चाहिन्छ। केही उपाय नलागेपछि गरिब रेन्सी डाकु बनेर पानी परिरहेको निष्पट अन्धकार रातमा न्यायाधीशको खल्तीबाट $5 जफत गर्छ। भोलिपल्ट न्यायाधीशकै अगाडि ऊ श्रीमतीलाई त्यो नोट दिन्छ, तर पुनर्विवाहको लागि फेरि $5 चाहिन्छ। एरियाला न्यायाधीशलाई त्यही नोट दिन्छे जुन अघिल्लो रातको पानीले भिज्दा अझै चिसो हुन्छ। 24 घण्टामै सम्बन्ध विच्छेद र फेरि विवाह। समान गन्तव्य हुनेहरू कुनै समय छुट्टिए पनि अन्तत मिल्न बाध्य हुन्छन् भन्ने कथाको सन्देश अत्यन्त मार्मिक छ। The Cup and National Anthem अमेरिकी जीवनको विडम्बना व्यक्त गर्ने बेजोडको व्यङ्ग्यात्मक कथा हो। सोपी नामको आवारा जेलमा गई निशुल्क गाँसबास पाउने लोभले अनेक फट्याइ गर्छ। रेस्टुरेन्टमा मन लागी खाएर पैसा नतिरी हिँड्छ, छाता चोर्छ, झ्याल फोड्छ। प्रहरी उसको बदमासी नदेखे झैँ गर्छ। गिर्जाघरमा बजेको भावपूर्ण सङ्गीतले उसको मनमा हलचल मचाउँछ। आफ्ना सारा बदमासी त्यागेर अब ऊ सज्जन बन्ने र मिहिनेतको फल मात्र खाने प्रण गर्छ। त्यसैबेला ऊ पक्राउ पर्छ। अमेरिकी प्रहरीसँग कसैको केही लाग्छ? भोलिपल्ट मेजिस्ट्रेटले उसलाई 3 महिनाको जेल सजाय सुनाउँछ। हेनरीले जम्मा जम्मी 200 कथा लेखे। मानवीय संवेदनाले भरिपूर्ण यी कथा अत्यन्त प्रेरणादायी थिए। उनले विश्वव्यापी लोकप्रियता कमाएका ती थोरै लेखकहरूमा पर्छन् जसलाई नोबेल पुरस्कार दिएन। त्यसलाई नोबेल पुरस्कारकै दुर्भाग्य मानियो।